पिताजी टोकप्रसाद आचार्यको स्मृतिमा परिवारजन, आफन्त र पिताका समकालीनहरूबाट बाको चाहिँ यही ठाउँमा बाले जे सक्नुभएको यही ठाउँमा गरेका कर्महरूलाई समाजले गरेको स्मरण के छ, कस्तो छ भन्ने कुरालाई उहाँहरूको स्मरणलाई समेटेर एउटा स्मृति ग्रन्थ लोकार्पण गर्ने यो साइटमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चाहिँ पालिदिनु भएकोमा सम्पूर्ण इष्टमित्र, दाजुभाइ, बन्धुबान्धव, दिदी, भिनाजु, भान्जा, भान्जी सम्पूर्णमा सबैभन्दा पहिला स्वागत गर्दछु परिवारको तर्फबाट। धेरैजनालाई एकदम काठमाडौँमा 1 बजे नै पुग्नुपर्ने अवस्था पनि छ। त्यसको लागि हामी लामो कार्यक्रम गर्दैनौँ। यो पुस्तक विमोचन, यो लोकार्पण, यो स्मृति ग्रन्थ लोकार्पण कार्यक्रम सुरु गर्न गइराखेको छु। हाम्रो परिवारको तर्फबाट सम्पूर्ण यो आफ्ना यत्रा कामका आफ्ना एकदम व्यवस्था बाध्यतालाई पन्छाएर यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा पुनः एकचोटि हार्दिक स्वागत गर्दै हामी एक मिनेट स्वर्गीय पिताजी टोकप्रसाद आचार्य र यही घरमा देवसान भएकी बुवादी राधिकाको स्मृतिमा सम्झनामा हामी एक मिनेट मौन धारण गरेर कार्यक्रम सुरु गर्न गइराखेका छौँ। मौन धारण गरिदिनु होला। यो कार्यक्रममा संयोजन गरेर यो पुस्तकको सम्पादन हाम्रा जेठा भिनाजु वासुदेव गुरागाईले जुन गर्नुभएको छ, यसको लागि यदि उहाँले यो नउठाउनु भएको भए हामी यो अहिले नै यो गर्न सक्ने अवस्थामा थिएनौँ र उहाँको यसमा धेरै ठुलो योगदान रहेको छ। अब पुस्तक विमोचन हाम्रो परिवारका माता, अब हाम्रो चार बुवाहरूमध्ये जेठो बुवा त पहिल्यै बित्नुभएको, अब हामी बाँकी तीन परिवारकामा बा आमामा बाँकी आमा हुनुहुन्छ, आमाबाट चाहिँ यो पुस्तक विमोचन गर्दैछौँ।
कान्छाबाको स्मरणमा स्मृति ग्रन्थ लोकार्पण हुन गइरहेको छ, त्यही कार्यक्रममा छौँ। र यसबिचमा मलाई केही शब्द भन्ने मौका दिनुभएकोमा यहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मान्छेले आफूले जानेको छु भन्ने सम्झन्छ, तर वास्तवमा हामीले धेरै कुरा जानेका हुँदैनौँ। सानो भर्खरको 1-2 वर्षको नानीले मुस्किलले 100-150 शब्दहरू जानेको हुन्छ। उमेर बढ्दै जाँदा त्यो बुझ्ने कुराहरू पनि बढ्दै जान्छ। हामीले पनि एक दुई हजार शब्द जानेका होलाौँ, 500-700 शब्द जानेका होलाौँ, र यसमाथि पनि मान्छेको जीवन जान्नु त्यो बडा मुस्किल कुरा हो। जानेको छु भन्नु त्यो भ्रममा पर्नु जस्तै हो, मान्छेको जीवन जान्न सकिँदैन। तर उहाँसँगका तिता मिठा अनुभवहरू त्यो चाहिँ हामीसँग हुनसक्छ। मैले पनि यहाँ कान्छाबासँगको धेरै कुरा नगरिकन कान्छाबासँगको केही स्मृतिहरूलाई जोड्ने प्रयास गरेको छु। कान्छाबालाई सम्झँदै, उहाँ दिवंगत भएपछि सम्झँदै कुनै दिन मैले लेखेको थिएँ, कान्छबा युगभन्दा अघि हिँडेको मान्छे। साहित्यकार झमक घिमिरे आफ्नो संस्मरण जीवन काँडाकी फूलमा लेख्छिन्, संस्मरण लेख्नु आफैसँग इमान्दार हुनु हो। हुन पनि संसारमा जोडिने घटना र पात्रका साक्षी या त केवल लेखक हुन्छ या त्यो समय र पात्रहरू। संस्मरणमा लेखक इमान्दार भएन भने इतिहास बिग्रिन्छ, बिथोलिन्छ। यो लेखमा लेखका प्रमुख पात्रसँगको भोगाइको स्मरण यथासम्भव इमान्दार हुने प्रयास गरेको छु। टोकप्रसाद आचार्य उर्फ कान्छबा नाताले बुढा माउलीतर्फका हजुरबा। गाउँमा उहाँको अर्को गजबको नाम थियो बिचारी कान्छबा। बिचारी कुनै अड्डा अदालतका नभई गाउँलेका मनका हुनुहुन्थ्यो। त्यो नाम नयाँ र समयभन्दा भिन्न तर्क, नवीनतम सोच, लगाव र नयाँ परीक्षण गर्ने उहाँको बानीले थपिदिएको थियो। हुन त यो उपनाम मिल्दो पनि थियो, किनकि गाउँमा झाँगिएको वैमनस्यका हाँगा जरा छिमल्न कान्छबाका भूमिका अड्डाको बिचारीको जस्तै हुन्थ्यो। हक्की स्वभावका कान्छबाको मिजाज पनि कडा नै थियो, तर हृदय छेउमै बग्ने सूर्यमती भन्दा पनि कञ्चन कञ्चन थियो भन्ने लाग्छ। म आफ्ना दौतरीभन्दा पाका मान्छेसँग सङ्गत गर्न रुचाउँछु। मेरो यही बानी कान्छबासँग नजिक हुनुको एउटा कारण थियो। अर्को कारण उहाँले म र मेरो परिवारलाई विशेष स्नेह गर्नुहुन्थ्यो। तेस्रो कारण चाहिँ उहाँको खेत हाम्रो घर नजिकै हुनु पनि थियो। त्यसैले पनि उहाँ प्रत्येक दिन जसो हाम्रो घरमा आइपुग्नुहुन्थ्यो। काठमाडौँबाट गाउँ फर्किएर व्यवसाय सुरु गरेको मलाई प्रत्येक दिन जसो नै उहाँ भन्नुहुन्थ्यो, ठुलो दुस्साहस गरिस् बाबै, कसरी पार लगाउँछस्? जवाबमा म ङिच्चा हाँसिदिन्थेँ। परिवार काठमाडौँमै छोडेर एक्लै गाउँ पसेको मैले खाना पकाएँ कि पकाइनँ, खाएँ कि खाइनँ, प्रत्येक दिन विचार गर्नुहुन्थ्यो। त्यसैले पनि उहाँको नाम बिचारी कान्छबा मिलेको थियो। उहाँ न सिधै घाममा बस्नुहुन्थ्यो न ओझेलमा। उहाँलाई रुखका पातबाट छिरेको छिरबिरे घाम चाहिन्थ्यो। उहाँको खाना खाने, खाजा खाने, हिँड्ने, चिया पिउने सबै रुटिन थियो। त्यो रुटिन बिग्रिन हुँदैन थियो। छिरबिरे घाममा बसेर हामी कहिले घन्टौँ गफिएर बिताउँथ्यौँ। उहाँ बितेका समयका कुरा गर्नुहुन्थ्यो। म चाक मानी मानी सुन्थेँ। उहाँले पटक पटक दुप्चेश्वर मन्दिरको इतिहास बताउनु भएको छ। हुमबहादुर महत सभापति हुँदा जिल्ला विकासबाट पहिलोपटक दुप्चेश्वरमा 10,000 रुपियाँ पर्दाको उत्साह, छड सिमेन्ट किन्दाका अनुभवहरू, खर्च नपुगेर लब्धोबाट गाउँलेले बोकेर ल्याएका कुराहरू, सिमेन्ट लगाउन नजानेर सबै गाउँलेका हात फटफटी फुटेका कुराहरू उहाँले पटक पटक दोहोऱ्याउनु भएको छ। प्रजातान्त्रिक विचार बोकेर राजनीतिमा समेत अघि बढ्नुभएका कान्छबा सामाजिक क्षेत्रमा पनि उत्तिकै अग्रसर हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, धर्म मान्छेको सेवाबाट कमाइन्छ बाबै, दुखीको सेवा गरे ईश्वर खुसी हुन्छन्। त्यसैले त उहाँले जीवनकालमै ठाउँ ठाउँमा बिसाउनी, चौतारो र पार्टी बनाउनु भयो। खरानीको चौतारो, सात बिसे, गोल्थुमका बिसाउनीहरूमा उहाँका सम्झना अझै ताजा भएका छन्। छोरी दिने गएका कान्छबाले नयाँ प्रविधि लिएर फर्केको एउटा रमाइलो प्रसङ्ग छ। एकपटक छोरीको बिहाका लागि केटा हेर्न गएका कान्छबाको गएको ठाउँमा कुरा बिग्रिएपछि सोझै पल्लो खोलातर्फ लाग्नुभएछ। बास बसेको घरमा साँझ खाना खान लाग्दा सेतो भात देखेपछि उहाँलाई निकै अचम्म लागेछ। उहाँ भन्नुहुन्थ्यो, हेर बाबै, आफ्नो त हातै कालो, भातमा चोप्नै सङ्कोच लाग्ने। त्यति बेलासम्म हामी ढिकीमा कुटेको खैरो चामलको भात खान्थ्यौँ। छोरीको घरजम गर्दै गरौँला भनेर भोलिपल्टै हामी पानीबाट चल्ने नयाँ विकासे मिल हेर्न गयौँ। त्यहाँबाट फर्किएपछि मैले यो खोलामै पहिलोपल्ट मिल चलाएँ। इलाममा चिया र अम्रिसो खेती देखेर आउनुभएका कान्छबाले समुटारमा पनि त्यसको व्यावसायिक खेती सुरु गर्नुभयो। उहाँले चिया चुरोट खर्च त अम्रिसोबाटै बनाउनुहुन्थ्यो। कान्छबा चुरोट र चियाको अम्बली हुनुहुन्थ्यो, तर त्यसको पनि सीमा थियो। उहाँ एकपटकमा आधा चुरोट पिउनुहुन्थ्यो भने चियाको पनि आफ्नै लिमिट थियो। कान्छबाको घर अरूको भन्दा भिन्नै थियो। उहाँको घर छेउमै जोडिएको चक्रेश्वर प्राथमिक विद्यालयमा म र मेरा बहिनीहरूले कखरा सिकेका हौँ। त्यसैले पनि हामीलाई त्यो घर नौलो थिएन। उहाँका घरमा बुर्जा थिए। झिङ्गटीको छानो भएको घरका कुना कुना उपयोग हुने गरी बनाउनु भएको थियो। 72 सालको विनाशकारी भूकम्पले समेत धेरै नभत्काएको उक्त घर र छेउको विद्यालय समयले भत्कायो। कान्छबा गाउँमा शिक्षाको विकास हुनुपर्छ तब मात्र सन्तानको भविष्य उज्जवल हुन्छ भन्नुहुन्थ्यो। अङ्ग्रेजी नजाने लाटो भइन्छ भन्ने कान्छबाले यो क्षेत्रमै पहिलोपल्ट बोर्डिङ स्कुल खोल्नु भएको थियो। कान्छबाले खोल्नु भएको त्यो विद्यालयले मुलुकले झेलेको 10 वर्षे द्वन्द्व झेल्न सकेन। उहाँको सनराइज बोर्डिङ स्कुल साँझ घाम अस्ताए झैँ अस्तायो र फेरि उदाएन। उहाँ नयाँ काम गर्न निकै हौसिनुहुन्थ्यो। समुटार पिपलको फेदमा व्यावसायिक रूपमा फलामे रोटी पनि थाप्नु भएको रमाइलो सम्झना छ। यो क्षेत्रमा सडक नबन्दै खेतीलाई व्यावसायिक बनाउन ट्र्याक्टर ल्याउन उहाँ लागि पर्नु भएको थियो, तर त्यो बेला सम्भव भएन। हामीले पहिलोपल्ट ट्र्याक्टर ल्याउँदा उहाँ औधी खुसी हुनुभएको थियो। हाम्रो घर नजिकै उहाँको ठुलो बसेरी खेत छ। बसेरी खेतमा तादी खोलाको पानी ल्याउन उहाँले निकै सङ्घर्ष गर्नुभएको रहेछ। यो क्षेत्रमा पहिलोपल्ट ब्लास्टिङ हानेर पहरो फोर्दाको स्मरण उहाँले बेला बेला गरिरहनुहुन्थ्यो। त्यो बेलाको प्रविधि र स्रोतलाई विचार गर्ने हो भने त्यो उहाँको महत्त्वाकांक्षी योजना थियो, तर त्यो पुरा गरी छाड्नुभयो। एकपटक कान्छबाले हाम्रो घरमा खाना खाँदै हुनुहुन्थ्यो। हामी केटाकेटी नै थियौँ। खाना खाने बेलामा उहाँले अगाडिका सबै दाँत झिक्नुभयो। हामी टुवा पऱ्यौँ। उहाँले आँखा झिम्क्याउनु भयो। खाना खाएपछि फेरि दाँत हाल्नुभयो। मैले साँझ हजुरआमालाई कान्छबाको दाँतबारे सोधेँ। आमाले फुक्लेर नयाँ हालेको भन्नुभयो।
ठुलो भएपछि एक दिन आँट गरेर सोधे। उहाँले एउटा पट्यारिलो कुरा गर्नुभयो। कान्छाबा भन्दै हुनु जानुभयो, म सुन्दै गएँ। हामी युवा छँदा अहिलेको समुदाय बजार बसेको थिएन। गौडाको पुल छेउमा कर्णबहादुरको दोकान थियो। हामी फुर्सदको समय त्यहीँ जम्मा हुन्थ्यौँ। लक्ष्मी पूजाको दिन थियो। कर्णबहादुरको आँगनमा जुवाको खाल चलेको थियो। म पनि त्यही खालमा बसेर कौडा हाने। कस्तो अचम्म, सबै कौडा घोप्टिए, सबै मुखामुख गर्न लागे। कर्णबहादुर जाऊ बाहुन, आज तिम्रो छाँट राम्रो छैन, घरमा गएर सुत भने। म जुरुक्क उठेँ, हिँडेँ। पहिलेको बाटो अहिले तिम्रो बाख्राको खोर छेउबाट थियो। त्यहीँ आइपुग्दा बुढी औँला ठोकिएर म ढुङ्गामा जोत्तिन पुगेँ। एकातिर मेरो बुढी औँला पट्ट फुटेर भल भल रगत बग्यो भने अर्कोतिर ढुङ्गामा ठोकिएर माथिपट्टका चारवटा दाँत त्यहीँ झरे। त्यो दिन भावी आएर कौडामा बसेको रहेछ। कान्छाबा भन्नुहुन्थ्यो, कान्छाबा मेरो हजुरबाको दौतरी हुनुहुन्थ्यो। कान्छाबा भन्नुहुन्थ्यो, नाता त छँदैछ, हामी आत्मीय रूपमा पनि नजिक थियौँ। हरिदाई उमेरमा मभन्दा जेठा भए पनि हामी दौतरी थियौँ। उहाँ पनि दमको रोगी हुनुहुन्थ्यो। थुप्रै हिउँद र बर्खा हामीले सँगै काट्यौँ। तर उहाँको दिन छोटो रहेछ बाबु। उहाँलाई काठमाडौँ लैजाने बेलामा खलेगरा पुगेपछि टोको घोप्टियो। फेरि बोकेर हिँड्ने बेलामा गहभरि आँसु बनाएर उहाँले भन्नुभएको थियो, म फर्कन्न जस्तो छ, बालबच्चा सानै छन्, रेखदेख गर्दै कान्छा। साँच्चै पछि उहाँ फर्किनु भएन। एकैपटक तेरो बाबु कोरामा फर्कियो। तिम्रा बाबुको केही पिताम चल्दैन, के आवश्यक, घन्टाभरमा डोका बोकेर भन्ज्याङ कटाइदिन्छु। हक्की स्वभावको कान्छाबा झोक चलेको बेला बारम्बार यस्तो भन्नुहुन्थ्यो। त्यो भनाइ र गराइमा भने लागु हुन्थेन। छोराको बिहे गर्न जोडेको गहना अप्ठ्यारोमा परेको बन्धुबान्धवलाई पठाएको देखेका यी आँखालाई उहाँको मन कालो थियो भन्नेमा पटक्क विश्वास छैन। हो, उहाँको छालाको रङ भने कालै थियो, तर हृदय गोगन चौरमा फलेको समुद्रफिनी विकासे मिनमा फलेपछिको जस्तै सफा र कञ्चन थियो। भनिन्छ मान्छेको आयु जन्मदै निर्धारित हुन्छ, अजम्बरीको बोट पनि त अजम्बरी छैन भने मान्छेको के कुरा। कान्छाबा समाजको खम्बा हुनुहुन्थ्यो, अहिले त्यो ढलेको छ। समाजले कहिलेकाहीँ मात्र यस्ता शक्तिशाल जस्ता बलिया खम्बा पाउँछ। जीवन यात्रा अस्पतालको आइसियु कक्षमा जडित मोनिटरले देखाउने मुटुको चाल जस्तै बाङ्गो टेढो हुँदो रहेछ। कान्छाबाले पनि सुख दुःख सबै देख्नुभयो, भोग्नुभयो र आफ्नो मानो सकिएपछि बिदा हुनुभयो। बाँकी भनेको उहाँसँगका तिता मिठा स्मरण नै हुन्। भौतिक शरीर हामीमाझ नहुँदा पनि सम्झना आइरहन्छ भने सम्झिनुपर्छ, ती मान्छे आम मान्छे होइनन्। युगमा बिरलै जन्मिने यस्ता मान्छे युग पुरुष हुन्। यस्ता युग पुरुषका स्मरण एउटै बसाइमा सकिने कदापि हुँदैन र छैनन्। सम्झनाका कुइनेटामा थुप्रिएका अनेक स्मरणहरू समयले खोतल्दै जाला, हामी सम्झँदै गरौँला अनि हाम्रो पनि मानो सकिएला। अनि त के छ र, एकै ठाउँमा पुगेछ भने घन्टौँ छिरबिरे घाममा बसेर सुख दुःखका कुरा गर्दै गरौँला। अलबिदा कान्छाबा।
यो आज यो लोकार्पण कार्यक्रम, पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज मान्यजन, बन्धुबान्धव लगायत सम्पूर्णमा म एकमुष्ट नमस्कार गर्न चाहेँ। अब खासै जति भनिसक्यो, रामेश्वर भाइले भनिसक्नुभयो बिचारी काका, मैले बिचारी काका भन्थेँ र वास्तवमै उहाँको जस्तो रूप थियो त्यो रूप त छर्लङ्ग आइ नै सकेको छ, मैले त्यतातिर अब दोहोऱ्याउन चाहिनँ। तैपनि मैले टोकप्रसाद काका, बिचारी काका जस्तो मान्छेले पनि हरेस खाएको एउटा पल भेटेको छु, जुन पल सायद उहाँको देहावसान हुनुभन्दा 2 दिन अगाडि होला। अनि त्यति बेला चाहिँ सधैँभरि हक्की कुरा गर्नुहुन्थ्यो, हामी सबैलाई सम्झाउनुहुन्थ्यो, कसैलाई हरेस नखान प्रोत्साहन गर्नुहुन्थ्यो। तथापि त्यो दिनमा आएपछि भाइ मान्छेलाई मर्न त धेरै गाह्रो हुँदो रहेछ नि, मर्ने कुरा सजिलो रहन्छ नि, मलाई त्यही चाहिँ वास्तवमा बिझेको छ। हुन त हामी सबैको बाटो त्यस्तै हो। त्यसकारण म सबैलाई के आग्रह गर्छु भने उहाँले देखाउनुभएका बाटाहरू र हामी तमाम समाजसँग गर्नुभएका व्यवहारहरू त्यसलाई अनुसरण गरौँ भन्दै म उहाँलाई आत्मीयदेखि फेरि पुनः श्रद्धासुमन अर्पण गर्दै यो समाजलाई कुनै पनि समाजमा सामाजिक योगदान गर्ने मान्छेको कदर गर्ने भावनाको विकास होस्।
होइन, यहाँ कार्यक्रम।
यो संसारमा मै मात्रै ठुलो अथवा मैले आज धन कमाएपछि अथवा म शक्तिसम्पन्न भएपछि त्यो मलाई केले के गरेर र हिजो त्यसले 2 रुपियाँको गरे त हो नि, आज म करोड दिन सक्छु भन्ने खालको दम्ब हामीमा नरहोस्। त्यो हिजो 2 रुपियाँ पनि 2 करोडको हुन सक्थ्यो होला। त्यस कारण यो कुरालाई अनुसरण, जुन कुरा उहाँले अनुसरण गर्न सक्नु खोज्नुहुन्थ्यो त्यो हामी यो सबै समाजमा रहोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
राधिकाको स्मरणमा तयार गरिएको पुस्तक विमोचन अर्थात् लोकार्पण कार्यक्रममा मलाई दुई शब्द राख्ने अनुमति जुन प्राप्त भयो त्यसप्रति म परिवारजनमा र सम्पूर्ण यहाँहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब काका, दिवंगत स्वर्गीय काकाको चिर शान्तिको कामना गर्दछु यस अवसरमा र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी बुहारी राधिकाको दिवंगत अवस्था झन् नै पीडादायी र दुःखद थियो। त्यो एउटा बिर्सिसकेको पाटो फेरि आज सम्झनु पर्ने अवस्था रह्यो। बुहारीप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकमा डुबेको शशि लगायत भाइ शशि लगायत सम्पूर्णमा समवेदना व्यक्त गर्न चाहन्छु। विशेष गरेर आजको जुन कार्यक्रम बासु भिनाजुको इनिसिएसनमा संयोजनमा यो जुन तयार भएको छ पुस्तक, यो पुस्तकले थुप्रै कुराहरू बोल्छ। अहिले रामेश्वर भाइले धेरै कुराहरू जोडिएको छ त्यसमा। यो पुस्तक तयार गर्ने सन्दर्भमा म अलिकति अल्छी पनि भएँ, म अलिकति फुर्सद पनि नभएको कारणले मेरा पनि केही कुराहरू यहाँ पढ्नुपर्ने थियो। बासु भिनाजुले मलाई अलिकति त्यो बेलामा मौका पनि दिनुभएको थियो, तर म भ्याइनँ। यस्ता यस्तै कुराहरू मेरो पनि अलिकति सम्झनाका यो पुस्तकमा रहन्थ्यो नै। तथापि यहाँ जे आयो त्यो कुरो हाम्रो स्मरणमा भएका कुराहरू र हामीभन्दा अग्रजहरूले चाहिँ काकाका बारेमा जति बुझ्नु भएको छ ती कुराहरू समेटिएर चाहिँ यो पक्कै पनि आएको छ भन्ने लाग्छ। र यसको अध्ययन पछाडि हामीले नथाहा पाएका कुराहरू जस्तो तिलकमान काका लगायत थुप्रै अग्रजहरूले भनेका विषयहरू, समकालीन व्यक्तित्वहरूले चाहिँ प्रस्तुत गर्नुभएका विषयहरूलाई पक्कै पनि यसमा समेटिएको छ। त्यसैले यो पुस्तक काकाको सम्झनामा र बुहारीको सम्झनामा मात्रै भन्दा पनि हाम्रो समाजलाई यसले दिने र चाहिँ काका कस्तो हुनुहुन्थ्यो अथवा अग्रजहरू कस्तो हुन्छ, समाजमा अग्रजहरूको भूमिका कस्तो रहन्छ र आगामी दिनमा चाहिँ पछिल्लो पुस्ताहरूले कसरी काम गर्दै जानुपर्छ, समाजलाई कस्ता कुराहरू दिनुपर्छ, समाजमा भूमिका कसरी खेल्नुपर्छ, सकारात्मक पाटोमा कसरी लिएर जाने। अहिले पछिल्लो समयको चाहिँ पुस्ता जुन व्यवहारिक हुन सकिराखेको छैन, हाम्रो शिक्षा पद्धति पनि त्यस्तै छ। त्यस कारणले त्यो पद्धतिमा हुर्किन लागेको बालबच्चा र पुस्तालाई पक्कै पनि यो पुस्तकले ठुलो ज्ञान दिने चाहिँ भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यो पाटोमा भिनाजुले चाहिँ अत्यन्त यसमा आफ्नो परिश्रम मेहनत लगाएर यो तयार गर्न लगाउनु भएको छ, समेट्नु भएको छ, दुःख गर्नुभएको छ। भिनाजुप्रति नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म थोरै कुराहरू मात्रै, लामो कुरा बोल्ने छैन। काकालाई हामीले सम्झने भने चाहिँ पर्सनल्ली व्यक्तिगत रूपमा चाहिँ हामी चाहिँ कसरी सम्झिन्छौँ भने अहिले रामेश्वरले भनेको र रामकुमार दाईले भनेको विषयहरू बाहेकका कुराहरू हाम्रो आन्तरिक आफ्नै विषय छन् यसमा। हामी 2030 सालतिर होला होइन काका नौबिसे किनेको। नौबिसे किनेपछि हाम्रो चाहिँ एक खालको जग्गामा विवाद भयो र लगभग 7 वर्ष भनेको 37 सालको वैशाखको 20 गते जनमत सङ्ग्रह, 22 गते हामी त्यहाँ सर्यौँ। त्योभन्दा अगाडिका दिनहरू लगभग हामी चाहिँ सुकुम्बासी अवस्थामा थियौँ। त्यो बिचमा गणेश पण्डित, भद्रबहादुर खड्का, अर्जुन नरसिंह लगायतको मान्छे आउँदाखेरि पनि चाहिँ बास बस्ने ठाउँ चाहिँ प्रायः हाम्रोमै हुन्थ्यो।
हेलो,
हामी सुकुम्बासी भएको अवस्थामा
होइन घरमा यहाँ माथि टावरमा आइसक्यो। हँ, यहीँ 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 हुनु।
घरमा चामल हुँदैन थियो। अनि काकाले गएर चाहिँ के छ तिमीहरूकोमा आज पकाउने कुरा भनेर सोध्नुहुन्थ्यो।
हँ।
र अनि पछाडिबाट लुकेर आएर चामल यहाँबाट लिएर गएर 4 मना 6 मना चामल लिएर गएर पाहुनालाई खुवाउने चलन हाम्रोमा थियो। त्यो काकाले त्यति विचार गर्नुहुन्थ्यो हामीलाई।
त्यस कारण चाहिँ हामी स्कुलमा फी तिर्न सक्ने अवस्था पनि रहेन। काकाले सबै त्यो व्यवस्थापन गर्नुहुन्थ्यो होइन। त्यति कुराहरू हामीलाई थाहा छ। मैले यो कुरो चाहिँ यहाँ समेट्न खोज्दै थिएँ, वास्तवमा त्यो सकिनँ होइन। त्यसको लागि मैले क्षमा पनि चाहन्छु। र सम्भवतः केही कुराहरू आएको हुनुपर्छ, बहिनीबाट चाहिँ लेखिएको छ जस्तो लाग्छ। अब यी थुप्रै कुराहरू छन्। अब यो कुरो मैले भन्नुभन्दा पनि यसमा समेटिएको विषय छ, अग्रजहरूले बताएको कुराहरूलाई चाहिँ मैले अघि पनि भने। यो हामी आन्तरिक रूपमा परिवार त्यस्तो नजिक भएर बसेको अवस्था हो। र चाहिँ मेरो जेठो दाइ त्यहाँ पुलबाट खसेर, गौडा पुलबाट चाहिँ खसेर बितिसकेपछि त्यो स्कुल, यो गौडाको स्कुल सार्ने सन्दर्भमा पनि चाहिँ नि काकाको ठुलो सहयोग छ त्यसमा। त्यो चाहिँ एक्लै निर्णय गरेको अवस्था पनि हो। काकाहरू चाहिँ हुनुहुन्छ। कतिपय चाहिँ द्वन्द्वको अवस्थाहरूमा पनि, मुद्दा मामिला विविधमा पनि हामी चाहिँ नि काकाको ठुलो सहयोग र भावनाहरू रहेको हुनाले हामी चाहिँ त्यसरी सम्झन्छौँ काकालाई। काका मात्रै भन्दा पनि त्यो एउटा आन्तरिक लगाव झुकाउको विषयले व्यवहारलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भहरू चाहिँ हाम्रो गाँसिएको थियो। अब पछिल्लो चरणमा दाइ भाइहरूसँग अब यी कुराहरूलाई धेरै कुराहरू हामीले समेटे पनि छैनौँ, जोडिए पनि छैनौँ। आगामी दिनमा यस्ता कुराहरू चाहिँ माझिएर अगाडि बढ्न सकोस् होइन। यो एउटा खालको आपसी सद्भाव पनि रहनुपर्छ। यस्ता कुराहरू हुँदै जान्छन्। अब यो मृत्यु भनेको अवश्यम्भावी चिज छ, जन्मेपछि मृत्यु भइहाल्छ, स्वाभाविक छ। अब मृत्यु पछिको चाहिँ केही क्षणहरू चाहिँ पीडादायी हुन्छन्, सम्झनाका कुराहरू रहिरहन्छ, पुस्तान्तरणको कुरो पनि हो यो। त्यस कारण चाहिँ यस्ता विषयहरूलाई हामी सबैले चित्त बुझाएर समेटिएर चाहिँ सम्हालिएर हिँड्नुपर्छ भन्ने कुराहरू मैले राखेँ। हस्, धन्यवाद।
तीन बाउ छोरामध्ये तीन बाउका चारवटा आमाहरू हुनुहुन्थ्यो। दुई बाउ, तीन बाउ, चारवटा आमाहरूमध्ये तीनवटा आमा र तीन बाउहरू अहिले यो कर्मलोकबाट विश्राम लोकमा जानुभएको छ। स्वर्गीय आत्माप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र श्रद्धेय आमा हाम्रो बिचमा एकजना मात्रै अभिभावक हुनुहुन्छ। उहाँको नाता सम्बन्धमा भएका छोरी ज्वाइँ, नाति नातिना, भान्जा भान्जी, इष्टमित्र र काकाको सहकर्मी यहाँ तिलकमान काका हुनुहुन्छ। त्यहाँ गोपीराम दाई पनि मेरो काकाको सहकर्मी हो मैले बुझेअनुसार। उहाँहरूसँग तिलकमान दाई कहाँ त लगभग 24 घन्टामा 12 घन्टा जति तिलकमान दाईको खाटमा नै मैले काकालाई भेट्थेँ। र यो विशेष गरी स्वर्गीय काका टोकप्रसाद आचार्य र मेरो बिचमा 17-18 वर्षको फरक थियो। मैले नातामा काका भए पनि व्यवहारमा साथीभाइ जस्तो त्यस्तो खालको हुन्थ्यो। टोकप्रसाद काका समाजसेवामा त्यत्तिकै शिक्षाप्रेमी हाम्रो मुरली भन्दै हुनुहुन्छ। उहाँ र टोकप्रसाद काकाले यो क्षेत्रको शिक्षाको लागि गर्नुभएको योगदान, उहाँ असल समाजसेवी पनि हो। अहिले पनि हामी गोल्छनको चौतारादेखि खरन्टारको चौतारासम्म उहाँले निर्माण गरेको विश्राम तलबाट भेट्छौँ। त्यति मात्र होइन, उहाँ असल स्वास्थ्यकर्मी पनि हो। अन्तिम अवस्थामा मृत्युसँग जुधिरहेको बेला उहाँको शरीरमा सेलन पानी पास भएन। रामकुमार भाइलाई मेरो पासवर्ड भनेर देखाउनु एउटा स्वास्थ्यकर्मी पनि हो। यी तमाम कृतिहरूलाई उहाँले जुन किसिमबाट हामीलाई छोडेर जानुभयो। हाम्रा तीन बाबुहरूमध्ये मेरो बुवा न्यायाधीशको रोलमा हुनुहुन्थ्यो, साइलोबा धार्मिक विचारधाराको हुनुहुन्थ्यो। उहाँले यो क्षेत्रमा भजन सब कीर्तन भित्र्याउने यहाँ नन्दन हजुरबा लगायतको हुनुहुन्थ्यो, उहाँको योगदान। काका नामैले बिचारी, उहाँलाई बिचारी भनिन्थ्यो। र मलाई लाग्छ आज उहाँको जेठो ज्वाइँ, हाम्रो ज्वाइँ आदरणीय वासुदेव गोरागाईज्यूले जुन अभियान चलाउनु भयो, हामीले बाबुआमा सबै बिर्सिसकेका हुन्छौँ। यो संसार यस्तै रहेछ। कर्मभूमिमा रहँदा बाबुआमालाई वर्ष दिनसम्म महिना एकचोटि मासिकको रूपमा सम्झिने, अनि वर्ष दिन पछाडि वर्षको एकचोटि श्राद्धको रूपमा सम्झिने, त्यो मात्र परम्परा थियो। त्यसलाई उहाँले तोडेर कमसेकम टोकप्रसाद आचार्यको सम्झनामा एउटा स्मृति ग्रन्थ उहाँले धेरै प्रयास गरेर, धेरै साथीहरूसँग सम्पर्क गरेर, छोरा बुहारी नाति नातिनाहरूसँग सम्पर्क गरेर जति सकेको टोकप्रसाद आचार्यले यो कर्मभूमिमा जे जे गर्नुभयो त्यसलाई उहाँले समेट्न खोज्नुभएको छ। अझै कति कुराहरू छुट्या होलान्, हाम्रो मानस पटलमा उहाँले गरेका कुराहरू अझै कति होलान्, ती कुराहरूलाई क्रमशः हामी स्मरणमा राख्दै जानेछौँ। र यो किताबमा जति समेटिएको छ, यो समेटेर एउटा ग्रन्थको रूपमा एउटा इतिहास वासुदेव गुरुगाई हाम्रो जेठो काकाको जेठो ज्वाइँबाट जुन यो जन्माउनु भयो, यसको लागि हाम्रो सम्पूर्ण परिवारबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। हेर्नुहोस्, मरिसकेपछि बाबुआमाको इतिहास मेटिँदो रहेछ, तर त्यो इतिहास छोरा नाति पनातिसम्मलाई पनि यो लोक रहेसम्म, चन्द्र सूर्य रहेसम्म यो अभिलेख, यो स्मृति ग्रन्थ रहिरहनेछ। टोकप्रसाद आचार्य लगायत हाम्रा मृत बुवा आमाहरूले हामीलाई सधैँ निर्देशन गरिराख्नेछन्। आत्मा त मर्दैन, मैले मृत भने, तर पनि हामीलाई निर्देशित गरिराख्नेछौँ। हामी खराब बाटोमा नलागौँ, हाम्रा सन्ततिहरूले बाबुआमाले दिएको निर्देशनलाई सधैँ पालना गरेर अगाडि बढ्न सकौँ, सकेको समाजसेवा गरौँ, सबैसँग मेलमिलापको भावना कायम गरौँ भन्ने जुन सोच छोडेर हामीलाई जानुभएको छ, त्यसलाई हामी अनुसरण गर्नेछौँ। हाम्रा सबै तिनै बाउ छोरा, तिनै बाउका छोरा नाति पनाति ज्वाइँ सबैले यो भावनालाई सधैँ बचाइराखौँ। यति भन्दै म काकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अन्तिम अवस्थामा पनि मेरो काकाले मलाई यही तस्बिरको याद आएको छ। अन्तिम अवस्थामा स्वर्गीय हुनुभन्दा लगभग 8-9 घन्टा अगाडि मैले नै चुरोट सल्काएर काकालाई दिएको हो। यसै गरी तान्नुभयो, मलाई अहिले पनि गर्व लाग्छ।
निश्चय पनि यो टोकप्रसाद आचार्य स्मृति ग्रन्थ भए पनि यो ठाउँको एउटा धेरै मान्छेको इतिहासहरू, को को मान्छे कस्ता मान्छे यहाँ थिए भन्ने कुरा यहाँ चाहिँ टोकप्रसाद आचार्यको विषयमा मात्रै छैन, यो बासँग जोडिएका समाजका समग्र पक्षहरू चाहिँ र व्यक्तिहरू पनि यो किताबभित्र चाहिँ सुरक्षित पक्कै हुनुभएको छ। यो त्यसले गर्दाखेरि बालाई मात्रै भन्दा पनि यो समाजलाई नै जीवित राख्ने र फेरि हाम्रो स्तरबाट यो गाउँमा स्मृति ग्रन्थ लगभग हामीले अब यो सुरुवातै हो, सुरुवात जस्तो नै हो र पहिलो सुरुवात जस्तै हो। अब म अन्तमा यो पुस्तकको बारेमा प्रकाश पारिदिनु हुन यस पुस्तकका सम्पादक संयोजक हाम्रो आदरणीय भिनाजु वासुदेव गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्छु।
कुरो कहाँबाट सुरु गरौँ भन्ने लाग्यो कि मलाई। कुरा गर्नुपर्ने कुरो धेरै छ, समय थोरै छ, हामीलाई हल्ला हतार भइरहेको छ। सन्दर्भ के आयो भने उहाँसँग मेरो सम्बन्ध भनेको 47.5 वर्ष पुरा भयो। एउटा यो समाजमा, यो खोलोमा कति मान्छे धनीका नामले चिन्ने होलान्, कति मान्छे शोषकका नामले चिन्ने होलान्, कति मान्छे सामन्तीका नामले चिन्ने होलान्, कति मान्छे नेताका नामले चिन्ने होलान्, तर उहाँ त्यो प्रकृतिको नभएर समाजसेवामा समर्पित। घरको कुरालाई त्यति वास्ता नगरेर, घरको कुरा आफ्नो व्यवस्थापन छँदैछ, त्योदेखि बाहेक बाहिरको अघि बालकृष्ण दाइले पनि भन्नुभयो, रामेश्वरजीहरूले पनि भन्नुभयो, बाहिरका मान्छेहरूलाई कति सहयोग गर्न सकिन्छ भन्ने कुराहरू सन्दर्भका कुराहरूमा धेरै उहाँको सोच र नयाँ नयाँ कुराहरूको सोच गर्ने, नयाँ नयाँ विचारहरू लिएर आउने, कसरी समाजका मान्छेहरूलाई चाहिँ सुख सुविधा हुन्छ, जस्तो मिलका सन्दर्भदेखि लिएर सबै कुराहरूमा ती कुरा आफ्नो ठाउँमा छ, त्यो कुरो यो लेखभित्र छ। र सर्वप्रथम मलाई चाहिँ के लाग्यो भने उहाँलाई चिनाउँदै गर्दाखेरि मलाई एउटा, मैले 4 वर्षदेखि एउटा, 4 वर्ष त होइन, त्योभन्दा अझै अगाडिदेखि मेरो अभियान हो, संस्थागत रूपमा चाहिँ 4 वर्षदेखिको एउटा अभियान हो दुप्चेश्वर साहित्य समाज भन्ने। त्यसमा विभिन्न साथीहरू हुनुहुन्छ। त्यो क्रममा 67 सालमा जस्तो लाग्छ मलाई खोलानाथ आचार्यको 84 पूजा भएको थियो, 67 नै जस्तो लाग्छ होइन त, 67 कि 68 हो, 67 नै हो। त्यो बेलामा म आउँदाखेरि हामी एक रात माथि 67 साल हो। अनि त्यो बेला आउँदाखेरि मैले एउटा आर्टिकल लेखेको थिएँ, त्यो किताब प्रकाशन पनि भयो, एउटा मिरमिरे भन्ने पत्रिकाले निकाल्यो। अनि त्यो दुप्चेश्वरको विषयमा अनि खोजखबरी गर्न मलाई अलिकति चासो बढ्न थाल्यो। चासो बढ्न थालिसकेपछि मैले विभिन्न मान्छेहरूसँग कुराकानी गरेँ र त्यो लेख तयार गरेँ। लेख तयार गरिसकेभन्दा पछि अब म पनि जागिरको सिलसिलामा आफ्नो धुनमा छँदै थिएँ, तर मेरो मनमा चाहिँ अब मेरो नि जन्मथलो त दुप्चेश्वर नै हो। अहिले कमेरी गाउँ भने पनि जे भने पनि अहिले 5 नम्बर वडा परेको छ। त्यो मलाई चाहिँ के भयो भने दुप्चेश्वरको विषयमा खोजखबरी गर्दै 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 जाँदाखेरि त्यसमा अलिकति अनुसन्धान गरेर मन लाग्यो। त्यो मन लाग्ने क्रममा कुराकानी गरेँ, केदारनाथसँग कुरा गरेँ, खोलानाथसँग कुराकानी गरेँ, अरूसँग कुराकानी गरेँ, टोकप्रसादसँग कुराकानी गरेँ। गरिसकेपछि उहाँहरूबाट आएका कुराहरू मैले 73 सालमा त साउनमा म जब जागिरबाट अवकाश भएँ, अवकाश भइसकेपछि मैले मङ्सिर महिनामा नुवाकोटका पशुपति दुप्चेश्वर महादेव भन्ने एउटा कृति निकालेँ। त्यसमा विभिन्न आर्टिकलहरू, त्यो पहिला निकाले आर्टिकल पनि छ, उहाँहरूसँग गरेका कुराकानीहरू पनि छ, ती कुराहरू निकालियो। निकालिसकेपछि अनि कुरा गर्दै जाने क्रममा चाहिँ हाम्रो मेरो ससुराबाले चाहिँ होइन नि, मेरो यो दुप्चेश्वरको विषयमा त मेरो बाले एउटा कृति नै लेख्नु भएको थियो, काव्य नै लेख्नु भएको थियो भन्नुभयो। अनि त्यो छ त भने मसँग त्यो त छैन, तर सम्झनामा अलिअलि छ, मैले दिनभरि सम्झेँ भने म अलिकति भन्न सक्छु भन्नुभयो। अनि किताब चाहिँ कहाँ छ त्यो भन्दाखेरि किताब चाहिँ अन्यत्र कस कहाँ छ त मलाई भन्न सक्दिनँ, छन् चाहिँ त्यो किताब हुनुपर्छ, छ भने चेतनाथ कहाँ हुनुपर्छ भनेर उहाँले भन्नुभयो। किन त्यो मेरो विद्वान भाइ हो, हाम्रो उसको विद्वान भाइ हो, त्यस कहाँ हुनुपर्छ भनेर भन्नुभयो। भनिसकेपछि अनि तपाईँ केही सम्झन सक्नुहुन्छ त भने म अलिकति दिनभरि मलाई समय दिनुहोस् भन्नुभयो। म त्यो अरू आर्टिकलहरू तयार गर्दै थिएँ। अनि बेलुका 4 बजीतिर काठमाडौँको कुरो हो, अब टिप्नुहुन्छ त भन्नुभयो, म टिप्छु भने, के भयो आवाज आयो, म टिप्छु भने भनिसकेपछि अनि फेरि उहाँले भन्न थाल्नुभयो, कौसी मेरो कौसीमा बसेर अनि मैले टिप्दै गएँ, 10-12वटा श्लोक उहाँले भन्नुभयो। अनि त्यसपछि मैले भाइ बसन्तलाई, मैले बसन्त यहाँ अहिले देखिरहेको छैन, अघि नै आउनु आएको थियो, उसलाई भने यो त्यहाँ हुनुपर्छ, त्यहाँ छ भन्ने मैले बुझेको छु, त्यो कुराकानी गर्नु पऱ्यो भनेपछि ल म भानुसँग कुरा गर्छु भनेर भन्नुभयो। भनिसकेपछि उसले कुरा पनि गरेछ, कुरा गरिसकेपछि त्यो कृति छ भन्ने कुरो भएछ। छ भन्ने भइसकेपछि अनि त्यसलाई प्राप्त गर्नको लागि हामीले प्रयास गऱ्यौँ। मैले भाइ सुदर्शनसँग पनि कुराकानी गरेँ, मेरो त भानिज पनि पर्छ होइन, भानिजसँग कुराकानी गरेँ, हुन्छ मामा दिन्छु म दिन्छु म भनिरहनु भयो। अहिले 3 वर्ष भयो, अहिलेसम्म मेरो हातमा चाहिँ पर्न सकेको छैन, नसकेको कुरो होइन, ढाँट्न हुँदैन। ती कुराहरू मैले लेखहरूमा पनि त्यसलाई उतार्दै लेख्दै लिएर आइरहेको छु छ भनेर। अनि अस्तिपटक म आउँदाखेरि मङ्सिरमा आउँदाखेरि त्यहाँ घरैमा पनि गएँ। घरैमा गइसकेपछि भाइ उसले दाइले चाहिँ जापान लिएर गएको छ, काठमाडौँमा राख्यो कि जापानै लगेको छ, यहाँबाट लिएर गएको छ उसले भने। त्यसपछि अनि काठमाडौँ गइसकेपछि मैले फेरि भानुसँग कन्ट्याक्ट गरेँ मेसेन्जरमा, कुराकानी गरेपछि होइन मामा मैले ल्याएको छैन, त्यहीँ राखेको छु, काठमाडौँमा छ, भाइ आएको बेला उसले दिन्छ भनेर भन्नुभयो। उहाँसँग कुरा गरेको थिएँ, म पुसको 4-5 गते म काठमाडौँ आउँछु, त्यो बेला दिन्छु भन्नुभयो। त्यसपछि दिनु भएन, 3 वर्ष त हल्ने भनेपछि म चुप लाग्छु भनेर मैले चुप लागेँ। त्यस्तो कृति अब त्यो ठुलो कुरो दुप्चेश्वरको विषयमा ठुलो कुरो नहोला, तर 1920 सालमा आएर उसले योगी नरहरिनाथले भनिदिएका एउटा दुईवटा कुराले गर्दाखेरि अहिले दुप्चेश्वरको विषयमा त्यही एउटा प्रामाणिक कुरो भएर ठुलो मान्छेले भनेको कुरो भनेर त्यो आइरहेको छ भने त्यो भनेको त्योभन्दा पनि 100 वर्ष अगाडि लेखिएको कुरो हो।
मान्यता भइरहेको
अहिलेभन्दा झन्डै 150 वर्ष अगाडि लेखिएको दुप्चेश्वरको विषयमा यस्तो लेखिएको थियो भनेपछि त त्यसलाई प्रकाशन गऱ्यो भनेदेखि मलाई त केही पनि छैन, मैले त खोज गरेँ प्रकाशनमा ल्याउला, त्यसको इज्जत भनेको यहाँका आचार्यहरूको हुन्छ। आचार्यहरूमा यस्ता मान्छेहरू पनि थिए दुप्चेश्वरको विषयमा यसरी लेखेका थिए भन्ने कुराहरू एउटा हुन्छ, वंशका कुराहरू आउला होइन। अनि अहिले त्यही अहिले महाकाव्य नै यत्रो ठेली नै दुप्चेश्वरको विषयमा लेखे त्यसको महत्त्व छैन। 150-200 वर्ष अगाडि चाहिँ त्यसका विषयमा लेखिएको, यहाँको सेरोफेरोको विषयमा लेखिएको कुरो थियो भने त्यो सार्वजनिक गर्दा त्यसको महत्त्व छुट्टै हुन्छ, त्यो पुरातात्विक हिसाबको महत्त्वको हुन्छ। त्यो कुरो यहाँ साथीहरूले बुझिरहेका छैनन् होइन। अब दिन्छु भनेका छन्, कहिले दुई चारवटा छ, उहाँ हजुरबाको त कति छ र भन्छन्, कहिले होइन छ भन्छन्, कहिले परिमार्जन गर्दै थियो, हाम्रो बाले परिमार्जन गर्दै हुनुहुन्थ्यो त्यसै छ भन्छन्, कहिले कम्प्युटर टाइप गरिरहेको छु मैले भन्छन्, मैले स्क्यान गरेर दिन्छु भनेको फेरि त्यो सबै मागेको पनि छैन। अहिले त फोटो खिच्न त पाइन्छ नि त, फोटो खिचेर लिएर म दिन्छु भनेको छु। अब हात परेको छैन, अब त्यो कुनै त्यसको पनि सायद होला, आउला अथवा नआउला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो भएपछि अनि टोकप्रसादजीको विषयमा पनि उहाँले यत्रो कामहरू गर्नुभएको छ, यो खोलामा सबैले प्रशंसा गरेका छन्, कसैलाई नचिडाइकन काम गरिदिनु भएको छ भने उहाँको एउटा इतिहास किन नबनाइदिने भन्ने हिसाबले मलाई सोच आयो। अनि बाको परलोक भइसकेपछि मैले वैकुण्ठ भाइसँग पहिलोचोटि सल्लाह गरेँ, यस्तो गरेर के हुन्छ भनेर सोधेँ, उसले हुन्छ भन्यो।
त्यसपछि अरू भाइसँग मैले यसो यसो गर्न लागेको भने मनोजसँग भाइ पनि कुराकानी गरेँ, हुन्छ भने सबैजना सकारात्मक हुनुभयो। त्यसपछि अनिखेरि मैले यो लेखको लागि तयार गरेँ र कतिपय मान्छेहरूलाई मैले यसलाई लेख्नुहोस्, यो लेख्नुहोस् लेख्नुहोस् भने कतिपयबाट लेख आयो, कतिपयबाट आएन। अब अर्जुनसँगको घटना चाहिँ उसलाई पनि एक महिना जति समय दिएको हो, त्योभन्दा बढी चाहिँ मैले दिइनँ होइन। एक महिनासम्म गर्दाखेरि हुन्छ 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 भनेर अनि फेरि यो मलाई चाहिँ के भने यो यस्तो विषय यो स्मृति ग्रन्थमा लेख्ने भन्ने कुरो मान्छेले गाली मात्रै गर्दैन, प्रशंसा गर्नु हुन्छ। भित्री मनले चाहिँ आ यस्तो भन्ने हुन्छ सक्छ, बाहिर चाहिँ प्रशंसा गर्न नि मन लाग्दैन नि मान्छेलाई। त्यसो भए धेरै ताकेता गर्न मन पनि अप्ठ्यारो चिज रहेछ यो। त्यसो भएर पटक पटक भन्दाखेरि नभनेपछि अनि मैले के हो भित्री कुरो थाहा छैन, त्यो हिसाबले अनि किताब प्रेसमा गइसक्यो। उसले जब उसलाई मैले स्टप अफ भयो छोडिदियो भनेर भनिसकेपछि त्यो किताब प्रेसमा गइसकेको थियो। तर त्योभन्दा पछि नि एक महिना लङ्गारियो, त्यो चाहिँ अर्जुन दाईको लेखको कारणले लङ्गारियो होइन। यो अहिले यो किताब पनि प्रकाशन भएको चाहिँ माघको 18 गते नै हो, प्रेसमै गएकै मितिमा हामीले छापेका छौँ। त्यसरी आयो। अनि अहिले यहाँ रामेश्वरजी कता लाग्नुभयो, रामेश्वरजीले भनेको कुरामा एउटा कुरो विमति मेरो के छ भने यो किताबका अनुसार र यो खोज अनुसन्धानको हिसाबले उहाँले त्यो जुन दाँत भाँचिएको प्रसङ्ग ल्याउनु भयो नि, इन्द्र दाईको लेख छ यसमा एउटा, इन्द्रबहादुर पाण्डेको त्यो लेखमा घटना त्यही हो, तर बाले जुवा खेलेको होइन, बाले खेलेको होइन, इन्द्रबहादुर पाण्डेले जुवा खेलेको हो। इन्द्रबहादुर जुवा खेलेको, उसले हान्दाखेरि सबै उता जिउँदै छ नि त होइन, सबै घोप्ट्यो,
हो।
सोह्रै घोप्टा
सबै घोप्ट्यो। घोप्टिसकेपछि अब त्यहाँ जसले ताने पनि हुन्छ अरे, त्यो जुवाको नियम त मलाई थाहा छैन, जसले ताने पनि त्यो जिते हुन्छ अरे, कसले तान्न खोज्दाखेरि ए त्यो नतान घोप्टिएछ भनेर अनि इन्द्रबहादुरले तानेर फेरि उ गर्न खोज्दाखेरि चेतबहादुरले हात समातेर त नखेल्यो, नखेल भएर चेतबहादुरले हात समाते अरे, चेतबहादुर पनि थियो अरे। अनि समातिसकेपछि अनि फेरि त्यहाँबाट उसले त्यो इन्द्रबहादुरले खेल छोडिदियो त्यो दिन। छोडिदियो। अनि केही समय बसिसकेपछि अनि ल इन्द्र हिँड घर जाउँ सुत्न जाउँ भनेर बाले यहाँ भनिसकेर लिएर आउँदाखेरि उयो हाम्रो रामेश्वरजीहरूकै घर त्यहाँ कहाँनिर हो, त्यो हरि धिताल के भन्नुहुन्थ्यो, उहाँको हजुरबा हो कि के हो होइन।
हो,
अनि त्यहाँ आइसकेपछि अनि चिप लिएर लड्नुभयो, लड्दाखेरि त्यो दाँत चाहिँ सर्लक्क भएर ढुङ्गा परेर दाँत चाहिँ सट्ट गयो गयो, रोगदामे हुनुभयो। त्यहाँ खोज्ने कुरो आएर रातिको बेलामा घर आउनुभयो, त्यो कपास सपासले पुछेर केही गरेर बसेर सुत्नुभयो। बिहान उठिसकेपछि जाँदाखेरि चारैवटा दाँत त्यहाँ रहेछ अरे है। त्यो उहाँले भनेमा अब त्यो खोज अनुसन्धानमा त्यस्तो फरक हुँदो रहेछ, एउटा सुने एउटा कुरो हुन्छ, अर्कोले सुने अर्को कुरो हुनुहुन्छ। उहाँले भने हो कि होइन, अन्त सुने नै हुनसक्छ। जस्तो अब तिलकमान दाईले, खै
बाहिर जानु
तिलकमान दाईले उहाँलाई चाहिँ वेद पढाएको नरहरि शर्मा भन्नेले भन्नुभयो। अनि ऊ रामचन्द्र ठुलोबाले वेद विलासले पढाएको भन्नुभयो। आखिर पद्मप्रसादले फेरि भन्नुभयो होइन गुणनिधि आचार्यले पढाएको हो भन्नुभयो। वेद विलासले चाहिँ वेदनाथ आचार्यले पढाउनु भएको रहेछ, नरहरि भनेको सबभन्दा पछाडि गएर छन्, पढाएको गुणनिधि आचार्यले रहेछ। उहाँको गुरु पनि हुनुहुँदो रहेछ, उहाँ गायत्री गुरु पनि हुनुहुँदो रहेछ। त्यस माइलो बाको हो।
माइल भएको हो।
त्यो हिसाबले गर्दाखेरि खोज आउँदै आउँदै एउटाले सुने एउटा सबैको सार आइसकेपछि सत्य कुरो पत्ता लाग्न सक्छ है।
त्यो सारांश निस्क्यो।
मैले अन्यथा कुरो गरेँ होइन, मैले यो सत्यता यो छ है भने यो जुन कुरो यसैमा छ होइन। यसरी हामीले चाहिँ किताबलाई चाहिँ एउटा प्रारूप दियौँ एउटा पछिसम्मको लागि। अब जस्तो हजुरबाको चाहिँ कृति हराएर गयो भने उहाँको चाहिँ यसो गरेका कामहरूको चाहिँ रेकर्ड रहोस् भन्ने हिसाबले त्यो सोच पलायो, गर्न सकिन्छ यति भन्ने आँट आयो। स्रोतको कुरो थियो, स्रोतहरूमा यहाँको सन्तति भाइहरूले हामी गर्छौँ भनिहाले, त्यो हिसाबले म अगाडि बढेँ र लेखहरू भयो। अब कतिपय साथीहरूलाई भने आएन होला, कतिलाई हामीले भन्न सकेन होला, कसैलाई भन्दाखेरि आउँथ्यो होला, त्यो कुरो नै हामीलाई थाहा भएन। हामीले हतारमा 2-3 महिनामा आमाको पनि स्वास्थ्य अलिक खराब स्थिति भएको हुँदाखेरि यसलाई चाँडै गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाँडै गरेकै हो, यो ढाँट्नु पर्दैन। त्यो हिसाबले हामी अगाडि बढ्यौँ। अब यसरी हामीले यो बाको विषयमा खोजखबरी गर्दै गर्दाखेरि किन लेख्ने त,
बट्टामा हालेर ल्याऊ नि, त्यहाँभित्र बट्टा। पूजा खाना बट्टा खाएको।
अब उहाँहरू सबैको सारको यो सबैको लेखहरूको चाहिँ सार के रहेछ भन्दाखेरि यहाँ यो किताबको सम्पादकले लेखेका छन्। यहाँ उपलब्ध अन्तर्वार्ता र लेख रचनाका माध्यमबाट स्वर्गीय टोकप्रसाद आचार्यका विषयमा उहाँलाई कुनै न कुनै रूपमा नजिकबाट जान्ने बुझ्ने धेरै महानुभावले धेरै कुरा ओकल्नु भएको छ। मैले एउटा प्याराग्राफ पढ्छु। उहाँहरूको ओकलाइको भाव हेर्दा टोकप्रसाद आचार्य सारमा व्यक्ति मात्र नभएर एउटा संस्था हुन्, व्यक्ति मात्रै होइन, जसले समाजलाई शैक्षिक, सामाजिक, धार्मिक लगायतका हर कुरामा सदैव सहयोग गर्यो, कहिले असहयोग गरेन। सामाजिक मेलमिलाप र मर्यादाको पाठ सिकायो, आपसी झैँझगडा र वैमनस्यतालाई कहिल्यै प्रश्रय दिएन, प्राथमिकता दिएन। जोसुकैले सकेको उद्यम गर्न र जीवनमा केही न केही सकारात्मक काम गरिरहनु पर्छ।
भन्ने सिकायो। बिना कर्म पुरपुरोमा जे छ त्यसैमा भर पर्नुपर्छ भन्ने कुरालाई प्राथमिकता दिएन। हर हमेसा जीवन सक्रियताको पर्याय हो, सक्रियताको पर्याय हो भन्न सिकायो, निष्क्रिय हुने होइन। अबका पुस्ताको लागि आधुनिक शिक्षा अपरिहार्य हो भन्ने बोध गरायो। विद्यालय मास्नुपर्छ, भत्काउनुपर्छ भन्ने पाठ सिकाएन। असहाय र विपन्नलाई सकेको सहयोग गर्नुपर्छ, तिरस्कार होइन भन्ने सिकायो। समाजका कमजोर वर्गका लागि सहज जीवनयापनका लागि नयाँ नयाँ उपाय खोजीको लागि लागि पर्यो र अरूलाई पनि घचघच्यायो। त्यही भएर जो आफूलाई पद तथा अन्य लोभ लालच, अहिले त एउटा पदको लागि आफूले पद पाइन भन्नको लागि मान्छे कति लागि पर्छन्, शक्ति केन्द्रहरूको धाउँछन्, शक्तिका गुट उपगुटमा लागेर आफ्नो स्वार्थका लागि मान्छे कुद्छन्, त्यस्तोमा उहाँ लाग्नु भएन। त्यस्ता मान्छे बढाउन प्रयत्न गर्ने, समाजलाई हर कुरामा अगाडि बढाउन प्रयत्न गर्ने, यस्ता मान्छेको इतिहास नलेखेर कसको लेख्ने त भन्ने हामीलाई लाग्यो। त्यसैको प्रतिफलको रूपमा छोटो समयमा हामीले यो कृति तयार गरेका छौँ। यसमा चाहिँ अब हामीले कतिपयलाई भन्न सकेनौँ होला, कतिपयलाई बेलैमा भन्न सकेनौँ होला, कसैलाई भन्ने होला, कसैलाई भनिएन होला। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ हामीले जे गल्ती गरेका छौँ त्यसको लागि हामी स्वीकार गर्नुपर्छ हामीले र क्षमा याचना पनि गर्नुपर्छ। ती कुराहरू आए। अब धेरै कुरा यो किताबमा धेरै कुरा समेटिएको छ। 36 जना मान्छेहरूको परिवारका सदस्य, बाहिरका समेत गरेर 36 जनाको लेख छ, 6 जनाको अन्तर्वार्ता छ। अन्तर्वार्तामा आमाको अन्तर्वार्ता एउटा भयो, अन्तरङ्ग कुराकानी। त्यसपछि बाको यहाँ ससुरा बाको दाजु रामचन्द्र आचार्यको पनि छ। रामचन्द्र आचार्य भनेको 35-36 दिनले जेठो हुनुहुँदो रहेछ। जेठ 5 गतेको 94 जेठ 5 गतेको उहाँ हुनुहुँदो रहेछ। आउने असार 10 गतेको उहाँ हुनुहुँदो रहेछ। 35-36 दिन 37 दिनको फरक रहेछ होइन। उहाँका कुराहरू छन्। अनि हाम्रो तिलकमान दाई लामो जीवनकालमा सँगै गर्नुभएको उद्यमको हिसाबमा सबै सरसल्लाह गर्ने सबै उहाँको उसको सल्लाहकार ऊ, उसको सल्लाहकार ऊ भएर यसरी काम गरिरहेको मान्छे, उहाँको पनि कुराकानीहरू लामो छ यसमा। त्यसपछि गएर पदमप्रसाद आचार्यको पनि कुराकानी छ। त्यसपछि गएर हामीले अब सबैले सहयोग गरेका छन्, सहयोग पाउनेको पनि कुरो के रहेछ भनेर हामीले कृष्णबहादुर सोनारको पनि, हाम्रो बापर धेरै अनुग्रहित मान्छे हो। बा काठमाडौँ पुगेको बेला मेरै घरमा आउँदाखेरि ऊ 2-3 चोटि आएको छ। आएर बा आएको थाहा पाएपछि ऊ भेट्न पुग्थ्यो होइन। त्यस्ता मान्छे उसलाई पनि हामीले समेटेका छौँ। 6 जनाको चाहिँ यसमा छ। र एउटा कुरो के पनि मैले सन्दर्भ ल्याएँ, पदमप्रसाद आचार्यसँग कुराकानी हुँदाखेरि बा पनि सिर्जनामा त्यो बाकै प्रभाव, आफ्नै बाको प्रभाव परेर होला सायद, खेमनाथकै आचार्यकै प्रभाव परेर होला, उहाँ पनि लेख्नु हुँदो रहेछ। लेख्दाखेरि उहाँले महाभारत उहाँले सबै पढेको, 40 वेदको चाहिँ ज्ञान भएको, असाध्यै राम्रो पाठ गर्ने, पाठ गरेर पनि हिँड्ने त्यस्तो खालको हुनुहुँदो रहेछ। कर्मकाण्ड चाहिँ उहाँले नपढ्नु भएको रहेछ। वेदनाथ काकाले चाहिँ बाहिर पाठ गर्न ओर्न जाँदाखेरि चाहिँ पाठ गर्न उहाँलाई लिएर जाने पनि गर्नुभएको रहेछ। र त्यतिखेरको समकालीन त्यतिखेरको समाज भनौँ, अहिले त कुरै छोडिदिउँ, त्यतिखेरको समाजमा पनि ब्राह्मणहरूले जो पुरै त्यहीँ काम गर्छन् नि, उहाँहरूले चाहिँ ठग्ने, पाना बढी जथाभावी पल्टाइदिने, राम्रोसँग काम नगर्ने, दक्षिणा चाहिँ बढी चाहिने, यस्ता यस्ता कुकृतिहरू देखिसकेपछि बा यस्तो समाजको पछि लाग्नु हुँदैन भनेर उहाँले त्यो काम च्याट्टै छोडिदिनु भएको रहेछ, गर्नु भएन।
बढी पल्टाउने, बढी
र उहाँको एउटा घमण्ड गर्ने बानी पटक्कै के थिएन भनेदेखि मैले बुझेको आफ्नो सङ्गतले पनि, र अहिले यो खोज अनुसन्धान गर्दाखेरि उहाँको यत्रो अब 47 47.5 वर्षसम्म उहाँसँग नजिक भएर कुरा गर्दा नि उहाँले कहिले आफ्नो घमण्ड मैले यति जानेको छु उति जानेको छु भनेर कहिले भन्नुभयो, जबकि 40 अध्याय पाठ गर्ने, महाभारतको सबै पाठ गर्ने सबै ज्ञान रहेछ नि त, कहिले पनि केही भन्नु भएन है। त्यस्तो मान्छेको इतिहास किन नलेख्ने भन्ने हामीलाई लाग्यो। र त्यो महाभारत पढिसकेपछि उहाँले एउटा कुट भारत भनेर 140 चतुष्पदी श्लोक, 104 श्लोकको चाहिँ 140 श्लोक चाहिँ लेख्नुभएको पनि रहेछ।
श्लोक
महाभारतको सार खिचेर त्यस्तो लेख्नुभएको रहेछ। पद्मप्रसाद आचार्यले देख्नुभएको रहेछ, मलाई देखाएको छ, मैले पनि पढेको छु भन्नुभयो। अहिले यहाँ अन्तर्वार्ताको क्रममा त्यो कुरो भन्नुभयो। उहाँको त्यो कुरो चाहिँ हराएरै गयो। हजुरबाको चाहिँ कमसेकम कसैसँग भए पनि सुरक्षित छ, बाहिर नआए पनि होइन। यस्तो कुराहरू किन नगर्ने भन्ने। अब यहाँ अहिले आएर त अब चौथो पुस्ताका हजुरबा पुस्ताको दुप्चेश्वरको भयो, उहाँको नि कुट भारत प्रकाशनमा नआए पनि भयो, अध्ययन गरेको कुरा सबैलाई समाजलाई थाहा छ। त्यसपछि छोरा पुस्ताहरू सबै पढ्ने लेख्ने नै छन्। त्यसपछि अब नातिनी पुस्ताहरू, नाति पुस्ताहरू छन्।
नाति नाति नाति
त्यसरी गर्दाखेरि यस्तो मान्छेको किन नलेख्ने त भन्ने कुरो आयो। र जहाँ यो जुन सोच आयो नि, यो चौतारा बनाउने आदि इत्यादि कुराहरू होइन, त्यो मान्छेले कति ठुलो काम गर्यो भन्ने कुरो होइन, कति राम्रो काम गर्यो भन्ने कुरा हो, सोचको कुरो हो। पटुवाहरूले दुःख गरेको बस्दाखेरि गर्मीमा पानीमा ओत लाग्ने, पसिना ओभर्ने ठाउँ बनाउने भनेको सानोतिनो कुरो होइन नि। आफ्नो चिया खल्ती, चिया खाने चुरोट खाने पैसाबाट बनाएको हो नि त्यो, अरूसँग हात थापेर गरेको होइन नि त।
बनाएको।
ती कुराहरू आए। यो गोलथुमको हामीले यो यहाँ किताबमा हामीले फोटो पनि राखिदिएका छौँ।
यो गोल्थमको चौताराको अब यस्तो ढुङ्गामाथि खोपेर यो बनाइदिएको भनेको चान्चुने कुरो होइन नि त, सोचको कुरो हो क्या, ठुलो कुरो हो होइन। त्यसैले त्यो हिसाबले अझ हामीलाई त यसमा यही लेखभित्र पनि कतिपय हाम्रो एकजना तुलसा मिश्र भन्ने बहिनी हुनुहुन्छ, उहाँले भन्नुभएको छ यसलाई चाहिँ संरक्षण गरेर, आमाको कुरामै आएको छ, संरक्षण गरेर घर परिवारले हुन्छ कि सरकारले हुन्छ कि संरक्षण गरेर यस्तो काम गर्ने मान्छे पनि हाम्रो समाजमा थिए भनेर त्यसलाई संरक्षण गरेर राखिदिउँ भन्ने एउटा चाहना उहाँहरूको पनि छ होइन। कतिपय हाम्रो यहाँ एकजना अन्जु मिस हुनुहुन्छ, उहाँले लेख्नु भएको छ यो टोकप्रसाद आचार्य भनेको यो हाम्रो सामाजिक पाठ्यक्रममा, यहाँको पाठ्यक्रममा, विद्यालयको पाठ्यक्रममा यो क्षेत्रको राम्रो काम गर्नेहरू उसमा चाहिँ राख्नुपर्छ, पढाउनु पर्ने विषयको मान्छे हो, सामान्य मान्छे होइन भनेर लेख्नु भएको छ। यस्ता यस्ता गहन लेखहरू यसमा छन्। अब यहाँ माननीय अर्जुन नरसिंह केसीको लेख पनि छ। अब हाम्रा सम्माननीय हाम्रा नातिनीहरू दुईजना अनुपा र अभिज्ञा, उनीहरू सम्माननीय हुन्, उनीहरूसम्मको लेख पनि यसमा लेखिएको छ। आफ्नो भावमा उनीहरूले लेखेका छन्। त्यो अर्ग्यानिक खालको लेख छ क्या, त्यो अरूले सिकाएर जथाभावी फुल जडेर लेखेको कुरो नि उनमा आत्मामा जे लागेको छ त्यो कुरो लेखेका छन्। अब हाम्रो अर्को हाम्रो दिव्या बहिनीको नानी छ, दिव्याले पनि त्यस्तै राम्रो, उसले मेरो बाको पैतालाले चाहिँ बालाई दिएको आनन्द भनेको छ, बालाई जिउ दुख्ने तेल घस्ने गर्दाखेरि चाहिँ अनि सानो ऊ सानो छँदाखेरि यसरी पैतालाले थिचेर बाले आहा भनेको कुराहरू, यस्तो यो अर्ग्यानिक कुराहरू के सम्झनाको लागि धेरै कुराहरू छन्।
अर्ग्यानिक।
र त्यसैले अब धेरै कुरा हामी नबोलौँ, अरूलाई चाहिँ कम बोल भन्ने, आफू चाहिँ धेरै बोल्दो रहेछ भन्ने कुरा होला होइन। यो किताब हातमा परेपछि जहाँसम्म लाग्छ भाइहरूले प्रत्येक परिवारलाई, व्यक्ति पछि दिनु पर्दैन, प्रत्येक परिवारमा दाजुभाइमा दिउँ होइन, एउटा घरमा एउटा किताब पुगोस्। र त्यो पुगोस् भनेको सिरानी हाल्नको लागि होइन, पढ्नको लागि पुगोस्। कसैले पढेर यसमा लागेको कुराहरू यस्तो छ भन्ने कुरा गरिदियोस्, त्यति गरिदियो भने उहाँप्रतिको श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ होइन। र यो क्षेत्रमा जहाँसम्म लाग्छ सायद कसैले पनि लेखेको छैन, गणेश पण्डितको एउटा स्मृति ग्रन्थ त्यो राजनीतिक हिसाबले लेखिएको थियो होला जस्तो लाग्छ मलाई। अब त्यो एउटा प्रकाशनमा आएको छ, होइन भने मलाई जहाँसम्म लाग्छ यो क्षेत्रमा कसैले त्यस्तो गरेको छैन, एउटा पुण्य काम गरिदिउँ भन्ने हिसाबले लाग्यो। र 256 पेजको किताब छ होइन, सकेसम्म राम्रै गरौँ भन्ने गरियो। यहाँ फोटोहरू उहाँका घर परिवारका, उहाँको लहर सन्तानको तल्लो भेगको अब ती कुराहरू फोटोहरू पनि हामीले यसमा राखिदिएका छौँ। घरका फोटो राखिदिएका छौँ। यहाँ पहिला उहाँको बस्ने घर माटोको घर, उहाँलाई खुब प्रिय लाग्ने माटोको घर राखिदिएका छौँ। यो सिमेन्टको घर त उहाँको लागि शत्रु नै हो होइन, त्यो कुराहरू यसमा छ। बाको यो टुक्रुको बसिरहेको फोटोले अहिले त्यहीँ बसिरहेको हो कि जस्तो लाग्छ होइन। अब यो चौताराको कुराहरू राखिदियौँ। यो अरूसँग कसैसँग सल्लाह गरे होइन, अब यिनीहरूलाई भाइहरूलाई फुर्सद हुँदैन, फोनमा कति कुराकानी गर्ने, आफूले जे जानेको छ ती कुराहरूले गरेर लेखहरू संरक्षण गरेर पटक पटक महिनौ दिन सम्पर्क गरेर लौ न लौ न चाहियो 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 भनेर लेखियो। त्यसरी यसरी प्रकाशनमा आयो। यो किताब पढिदिनु, एकचोटि हातमा परिसकेपछि पढिदिनु भएन भने अपराध लाग्छ, नपढ्ने हो भने बरु नलिँदा हुन्छ होइन। लिइसकेपछि चाहिँ पढेर यो विषयमा जानकारी राखिदिएर उहाँबाट राम्रो कुराहरू के छ भनेर, यो त एउटा ठेकीभरिको दही मात्रै हो, यसभित्रबाट तपाईँहरूले पढेर केही मन्थन गरेर नौनी निकालेर त्यो कुरोलाई फेरि भोलिको समाजमा, आजको समाजमा व्यवहारमा लागू हुने हिसाबले गरिदियो भनेदेखि त्यो नै उहाँको लागि सत्कर्म हुन्छ, पुण्य काम हुन्छ, श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। अब यो विषयमा बोल्न थाल्यो भने 2-4 घन्टा नै बोल्न सकिन्छ। त्यसैले दुप्चेश्वरको एउटा कुरो, एउटा सामाजिक यहाँको कुरो छँदैछ, अर्को कुरो दुप्चेश्वरको खोजखबरीमा उहाँको योगदान, जस्तो अब खोलानाथ बाले अस्ति मात्रै मलाई उसले बासुले भन्यो, दुप्चेश्वरको विषयमा कुराकानी गर्दा त्यहाँ सुदर्शन कहाँ कुराकानी हुँदाखेरि उसले पनि मलाई भन्यो, किताब त छ त्यो बाले हजुरबाले लेखेको किताब छ होला, उहाँले अब नामै लिएर फल्नाले दम्पस पारिदियो भनेर शब्दै त्यही हो, त्यस्तो भन्नुभएको थियो अरे होइन। त्यो त मसँग त भन्नु भएन होइन।
भएन।
अब सन्दर्भपछि कुराहरू मैले सकारात्मक हिसाबले दुप्चेश्वरको उन्नयनको लागि, अनुसन्धानको लागि केही होस् भन्ने हिसाबले हो, व्यक्तिगत दुश्मनीको लागि कसैले केही भनेको छुइनँ। त्यसैले यी कुराहरूलाई चाहिँ मनन गरिदिनुहोस् मात्रै भन्न चाहन्छु। धेरै कुरा बढी कुरा नगरौँ होला है। यति भन्दै मैले केही गल्ती गरेका छन्, मैले केही काम गर्ने सिलसिलामा केही गल्ती छन् भने त्यसको लागि म क्षमा याचना गर्दछु। धन्यवाद।
यो स्मृति ग्रन्थका संयोजन र सम्पादन गरेर लगभग यो हाम्रो त अलिअलि यसो टेकोपुणो मात्रै हो, यो सम्पूर्ण नै भिनाजुको हो, उहाँकै अवधारणा। फेरि उहाँसँग धेरै पुस्तकहरू प्रकाशन गरिसकेको अनुभव र हामीलाई त किताब निकाल्ने भने महाभारतै थियो र यो हामीले अहिले तत्काल गर्न सक्ने अवस्था थिएन।
किताबको बारेमा भिनाजुले प्रकाश पारिसक्नुभयो र
अब बाँडिदिउँ,
अब एउटा परिवारमा एउटा पुग्ने गरी प्रत्येक यहाँ उपस्थित हुनुभएको सबै घरमा चाहिँ एक एकवटा किताब घरमा एउटा पुग्ने गरी चाहिँ किताब बाँडिदिनको लागि म भाइ भतिजाहरूलाई चाहिँ यिनीहरूको चिन्दैन, भाइले नै त
टिपोटै गरेर दियो हुन्छ कि फल्ना फल्ना दिएको भए त्यो चप्पल होइन,
अनुरोध गर्छु। र यो हाम्रो निमन्त्रणालाई, हाम्रो परिवारको निमन्त्रणालाई स्वीकार गरेर आफ्ना तमाम व्यस्तताका बावजुद पनि उपस्थित भइदिनु भएकोमा सम्पूर्ण इष्टमित्र, दाजुभाइ, बन्धु बान्धव, सबै भाइ भतिजाहरू, भिनाजु, भान्दाई सबैलाई
टिपोट गरेर नपुगेलाई दिने। आमालाई केही भन्नु मन लागेको छ कि? हजुर, केही भन्नु मन लागेको छ भने छैन।
गरिदिनु भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दछु। अब सबैलाई हतार भइसकेको छ, पितृप्रसाद पनि तयार भइसकेको छ। जति नै हतार भए पनि पितृप्रसाद ग्रहण गरेर मात्रै चाहिँ बिदा भइदिनु होला।